प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले भारतको ओडिसास्थित कलिंगा इन्स्टिच्यूटमा अध्ययनरत नेपाली विद्यार्थी प्रिसा शाहको रहस्यमय मृत्युको घटनाको सत्यतथ्य पत्ता लगाउन सरकारलाई निर्देशन दिनुभएको छ।
सोमबार बसेको प्रतिनिधि सभा बैठकमा सांसदहरूले उक्त घटनामा सरकारले विशेष ध्यान दिनुपर्ने धारणा राखेपछि सभामुख घिमिरेले उक्त घटनाप्रति गहिरो चासो लिँदै सत्य तथ्य पत्ता लगाउनका लागि भारत सरकारसँग उच्च तहमा कूटनीतिक संवाद अघि बढाउन निर्देशन दिनुभएको हो। उज्यालो भविष्यका सपना बोकेर अध्ययनका लागि विदेशिएका विद्यार्थीहरूको एकपछि अर्को रहस्यमय मृत्युको घटना राष्ट्रको संवेदनशीलता र जिम्मेवारीसँग जोडिएको गम्भीर प्रश्न भएको उहाँले बताउनुभयो। सभामुख घिमिरेले पीडित परिवारलाई आवश्यक न्यायिक सहयोग गर्न समेत सरकारलाई निर्देशन दिनुभयो। उहाँले विदेशमा अध्ययनरत नेपाली विद्यार्थीहरूको सुरक्षा सुनिश्चित गर्न दीर्घकालीन नीतिगत पहलहरू अवलम्बन गर्न अपील गर्नुभयो।
ओडिसास्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत नेपाली विद्यार्थी प्रिसा शाहको निधनबारे मान्य सदस्यहरूले आकस्मिक समयमा उठाउनुभएको विषयमा सदनको गम्भीर ध्यान आकर्षण भएको छ। उज्यालो भविष्यका सपना बोकेर अध्ययनका लागि विदेशिएका विद्यार्थीहरूको एकपछि अर्को मृत्युको घटना राष्ट्रको संवेदनशीलता र जिम्मेदारीसँग जोडिएको एउटा गम्भीर प्रश्न पनि हो। सरकारलाई यस घटनाप्रति गहिरो चासो लिँदै सत्य तथ्य पत्ता लगाउन, सम्बन्धित पक्षसँग संवाद अघि बढाउन र परिवारलाई आवश्यक न्यायिक सहयोग गर्न म निर्देश गर्दछु।
त्यसअघि बैठकको आकस्मिक समयमा सांसदहरूले कलिंगा इन्स्टिच्यूटमा दुईजना नेपाली विद्यार्थीको रहस्यमय मृत्यु हुँदा पनि सरकारले केही पहल नगरेको भन्दै आपत्ति जनाएका थिए। कांग्रेस सांसद रामकृष्ण यादवले कलिंगा इन्स्टिच्यूटमा भएको घटनाको छानबिन गर्दै दोषीमाथि कारबाहीका लागि नेपाल सरकार र भारत सरकारको ध्यान आकर्षण गराउनुभयो।
उक्त कलेजमा यो दोस्रो घटना हो। त्यसैले घटनाको छानबिन गरी दोषीमाथि कारबाहीको लागि सभामुख महोदय मार्फत नेपाल सरकार र भारत सरकारको ध्यान आकर्षण गर्दछु।
त्यस्तै माओवादी सांसद देवेन्द्र पौडेलले कलिंगा इन्स्टिच्यूटमा भएको घटनाले विदेशमा पढ्न जाने विद्यार्थीहरूको सुरक्षामाथि नै प्रश्न खडा भएकाले सरकार गम्भीर हुनुपर्ने धारणा राख्नुभयो। निरन्तर नेपाली विद्यार्थीहरू पीडामा परेकाले उक्त घटनाको छानबिन गर्न सरकारले पहल गर्नुपर्ने उहाँले बताउनुभयो।
1200 नेपालीहरू अध्ययनरत भएको उक्त विश्वविद्यालयमा भएका यस्ता घटनाहरू संयोग मात्रै हुन् कि पछाडि कुनै कारण लुकेको छ? सम्माननीय सभामुख महोदय, स्पष्ट खोजी नीति होस् भन्ने कुरा पनि म सम्माननीय सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। विश्वविद्यालयमा नेपालीहरूको लागि थप जोखिम हो कि होइन, केवल अनुसन्धान भइरहेको छ भन्ने कुराले मात्रै पुग्दैन सम्माननीय सभामुख महोदय।
त्यस्तै सांसद अमरेश कुमार सिंहले कलिंगा इन्स्टिच्यूटमा दुई छात्राको रहस्यमय मृत्यु हुँदा पनि सरकार मौन रहेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले उक्त घटनाको न्यायिक छानबिन गर्न माग गर्नुभयो।
वीरगञ्जमा बसोबास गर्ने प्रिसा शाहको आत्महत्या कलिंगा इन्स्टिच्युट अफ टेक्नोलोजी भारतको उडिसामा भएको छ। यो घटना संयोग मात्र होइन, भर्खर एक डेढ महिना पहिला बुटवल निवासी प्रकृति लम्सालको त्यो घटना भएको थियो र हाम्रो सरकारले त्यो पहिलाको घटनामा अलिकति तादुकता पनि देखाए, तर त्यो मधेसकी बेटी भएको कारणले सरकार यसमा मौन छन्। म सरकारसँग सोध्न चाहन्छु, परराष्ट्र मन्त्रालयसँग सोध्न चाहन्छु, परराष्ट्र मन्त्रालय खालि विदेश घुम्नको लागि बनेको हो कि आफ्नो नागरिकको जीवधन सुरक्षा गर्नको लागि, चासो व्यक्त गर्नको लागि हो? यदि सरकार आफ्नो नागरिकको सुरक्षा चाहे देश विदेशको जुनसुकै विभागमा होस्, म सरकारसँग माग गर्न चाहन्छु यसको घटनाको न्यायिक छानबिन हो।
त्यस्तै अन्य सांसदहरूले पनि भारतको ओडिसास्थित कलिंगा इन्स्टिच्यूटमा अध्ययनरत नेपाली विद्यार्थी प्रिसा शाहको रहस्यमय मृत्युको घटनाको कूटनीतिक तौरबाट छानबिन गर्न माग गरेका थिए।